ब्रोकर भन्नाले स्टक बजारमा लगानीकर्ता अर्थात् इन्भेस्टर र स्टक एक्सचेन्ज जस्तै नेप्से बीचको कानूनी तथा प्राविधिक माध्यमको रूपमा काम गर्ने दर्ताप्राप्त व्यक्ति वा संस्था हो, जसको मुख्य भूमिका लगानीकर्ताको तर्फबाट सेयर किनबेचको आदेश स्टक एक्सचेन्जमा पुर्याउनु र कारोबार सम्पन्न गराउनु हो। साधारण शब्दमा भन्नुपर्दा ब्रोकर बिना कुनै पनि लगानीकर्ताले प्रत्यक्ष रूपमा स्टक एक्सचेन्जमा कारोबार गर्न सक्दैन, किनकि एक्सचेन्जमा पहुँच पाउने अधिकार केवल नियामक निकायबाट अनुमति प्राप्त ब्रोकरहरूसँग मात्र हुन्छ। ब्रोकरले लगानीकर्ताका लागि ट्रेडिङ अकाउन्ट खोलिदिन्छ, जसमार्फत लगानीकर्ताले बजार मूल्य हेर्न, अर्डर राख्न, कारोबार गर्न र आफ्नो पोर्टफोलियो व्यवस्थापन गर्न सक्छ। ब्रोकरले केवल किनबेच गरिदिने मात्र होइन, क्लियरिङ र सेटलमेन्ट प्रक्रियामा पनि महत्त्वपूर्ण भूमिका खेल्छ, जसअन्तर्गत सेयरको स्वामित्व परिवर्तन, रकम भुक्तानी र डिम्याट खातामा सेयर जम्मा गराउने काम समावेश हुन्छ। ब्रोकरले आफ्नो सेवाको बदलामा ब्रोकरेज कमिसन लिन्छ, जुन कारोबार मूल्यको निश्चित प्रतिशत वा नियामकले तोकेको अधिकतम सीमाभित्र हुन्छ। आधुनिक समयमा ब्रोकरहरू केवल परम्परागत आदेश प्रवेशकर्ता मात्र नभई प्रविधिमा आधारित सेवा प्रदायक बनेका छन्, जसले online trading platform, mobile app, real time market data, order book, charting tools, research report र कस्टमर सपोर्ट जस्ता सेवाहरू प्रदान गर्छन्। ब्रोकरको गुणस्तरले लगानीकर्ताको अनुभवमा प्रत्यक्ष प्रभाव पार्छ, किनकि ढिलो अर्डर एक्सिक्युसन, सिस्टम डाउन, गलत सेटलमेन्ट वा कमजोर सपोर्टले लगानीकर्तालाई वित्तीय नोक्सानी पुर्याउन सक्छ। ब्रोकरहरूलाई सामान्यतया फुल सर्भिस ब्रोकर र डिस्काउन्ट ब्रोकर गरी वर्गीकरण गर्न सकिन्छ। फुल सर्भिस ब्रोकरले रिसर्च, सल्लाह, पोर्टफोलियो व्यवस्थापन जस्ता अतिरिक्त सेवाहरू पनि दिन्छ भने डिस्काउन्ट ब्रोकरले कम कमिसनमा केवल कारोबार सुविधा प्रदान गर्छ। नेपाली बजार नेप्सेमा अधिकांश ब्रोकरहरू फुल सर्भिस प्रकृतिका छन्, तर प्रविधिको विकाससँगै अनलाइन र सेल्फ डिरेक्टेड ट्रेडिङ बढ्दो क्रममा छ। ब्रोकरले मार्जिन ट्रेडिङ, लेभरेज, इन्ट्राडे सुविधा, सर्ट सेलिङ जस्ता जोखिमयुक्त सेवाहरू पनि उपलब्ध गराउन सक्छ, तर यी सेवाहरू नियामक नियम र ब्रोकर विशिष्ट शर्तहरूमा आधारित हुन्छन्। ब्रोकर र लगानीकर्ता बीचको सम्बन्ध विश्वासमा आधारित हुन्छ, किनकि लगानीकर्ताको पैसा, सेयर र व्यक्तिगत जानकारी ब्रोकरकै प्रणाली मार्फत सञ्चालन हुन्छ। यही कारण ब्रोकरले कडाइका साथ नियामक निकाय जस्तै नेपालमा सेबन र नेप्सेका नियमहरू पालना गर्नुपर्छ, जसमा पुँजी पर्याप्तता, जोखिम व्यवस्थापन, पारदर्शिता, ग्राहक संरक्षण र रिपोर्टिङ प्रणाली समावेश हुन्छन्। राम्रो ब्रोकरले बजारको सही सूचना, समयमै सेटलमेन्ट, स्पष्ट शुल्क संरचना र उत्तरदायी ग्राहक सेवा प्रदान गर्छ, जसले लगानीकर्तालाई दीर्घकालीन रूपमा बजारमा टिक्न मद्दत गर्छ। खराब ब्रोकर छनौटले भने अर्डर म्यानिपुलेसन, ढिलो भुक्तानी, गलत हिसाब किताब वा प्रविधिगत कमजोरीका कारण लगानीकर्तालाई तनाव र घाटा दुवै दिन सक्छ। ब्रोकरको भूमिका बजारको लिक्विडिटी बढाउन पनि महत्त्वपूर्ण हुन्छ, किनकि धेरै सक्रिय ब्रोकरहरू हुँदा बजारमा बाई सेल सहभागिता बढ्छ र मूल्य खोज प्रक्रिया, प्राइस डिस्कभरी प्रभावकारी हुन्छ। ब्रोकरहरूले आइपिओ, एफपिओ, राइट सेयर जस्ता प्राइमरी मार्केटका इस्युहरूमा पनि आवेदन सङ्कलन, जानकारी प्रवाह र लगानीकर्ता सहयोगको भूमिका खेल्छन्। डिजिटल युगमा ब्रोकर केवल मध्यस्थ नभई वित्तीय शिक्षा दिने प्लेटफर्मको रूपमा पनि विकसित हुँदै गएका छन्, जहाँ वेबिनार, ट्रेनिङ, मार्केट अपडेट र रिसर्च नोट मार्फत लगानीकर्ताको ज्ञान वृद्धि गरिन्छ। यद्यपि ब्रोकरले दिएको सुझावलाई अन्तिम सत्य ठानेर अन्धाधुन्द कारोबार गर्नु जोखिमपूर्ण हुन सक्छ, किनकि अन्तिम जिम्मेवारी सधैँ लगानीकर्ताकै हुन्छ। अनुभवी लगानीकर्ताहरू ब्रोकरलाई सेवा प्रदायकको रूपमा प्रयोग गर्छन्, निर्णयकर्ताको रूपमा होइन। समग्रमा ब्रोकर स्टक बजारको मेरुदण्ड जस्तै हो, जसले लगानीकर्ता र एक्सचेन्जलाई जोड्ने सेतु निर्माण गर्छ, बजारलाई व्यवस्थित, पारदर्शी र पहुँचयुक्त बनाउँछ र सही नियामक, प्रविधि र व्यावसायिक नैतिकता कायम रहँदा ब्रोकरले पुँजी बजारको दीर्घकालीन विकासमा अत्यन्त महत्त्वपूर्ण योगदान पुर्याउँछ।